प्रस्तुत छ नेपाली लोककथा कुबिचार। एकादेशमा एउटा गाउँमा एउटी बुढी आमा बस्थिन्। ती बुढी आमा गरिब थिइन् तर दयालु थिइन्। उनी आफूले सक्दो सहयोग अरूलाई गर्थिन्। गाउँलेहरूले पनि उनीलाई राम्रो दृष्टिकोणले हेर्थे। वृद्धा एक्ली भएर पनि गाउँलेहरूले परेको बेलामा उनलाई सहयोग गर्थे। एक दिन मन्दिर गएर फर्किँदै थिइन्। उनले बाटोमा एउटा सुगा देखिन्। त्यो सुगा छटपटाइरहेको थियो। त्यो सुगाले कहिले त पखेटा खटपटाउँथ्यो त कहिले खुट्टा तन्काउँथ्यो। सुगालाई के भएको रहेछ हेर्नु पर्यो भनेर सुगा छेउमा गइन्। उनले सुगाको खुट्टा भाँचिएको देखिन् अनि सुगाको खुट्टाबाट रगत बगिरहेको रहेछ। अनि उनले भनिन्, कठै बरा, कुन पापीले यसको खुट्टा भाँचिदिएछ, अब यसलाई घरमा लगेर औषधि गर्नु पर्यो। ती वृद्धाले घरमा ल्याई औषधि लगाइदिए। 2-3 दिनपछि सुगालाई निको भयो अनि त्यो सुगा निको भएपछि उडेर गयो। एक दिनको कुरा हो, अचानक त्यही सुगा चुच्चामा अनारको दाना च्यापेर वृद्धाको दैलामा आयो। वृद्धाले त्यो सुगालाई देखिन्, मनमा नै भनिन्, मैले औषधि उपचार गरेको सुगा यही जस्तो छ, यो आज किन यहाँ आएको होला? अनि उसले चुच्चामा च्यापेर ल्याएको के हो त्यो? त्यस सुगाले चुच्चामा अनारको दाना च्यापेर ल्याएको रहेछ। अनि त्यो सुगाले अनारको दाना त्यो वृद्धाको दैलामा छाडेर उड्यो। अनि वृद्धालाई निकै उत्सुकता जाग्यो। त्यो सुगाले चुच्चामा के ल्याएको रहेछ हेर्नु पर्यो भनी त्यो दाना हातमा लिई उनले बुझिहाल्यो, त्यो त अनारको दाना पो रहेछ। अनि वृद्धाले त्यस दानालाई आँगनको छेउमा रोपिदिइन्। त्यो दिन त्यत्तिकै बित्यो अनि वृद्धा भात खाएर सुतिन्। भोलिपल्ट बिहानै वृद्धा उठ्दा त उनको आँगनमा एउटा अनारको बोट देखिन्। त्यो बोटमा लटरम्म अनार फलेको थियो। अनि यो देखेर उनलाई अचम्म लाग्यो। अनि उनले त्यहाँ गएर एउटा फल टिपेर फुटाइन्। अनि फल फुटाउँदा त्यहाँबाट हिरामोती भुइँमा खस्यो। उनले त्यो हिरामोती बजारमा लगेर बेचिन्। त्यसपछि ती वृद्धा सम्पन्न भइन्। त्यही गाउँमा अर्की अधवैँसे आइमे पनि बस्थिन्। उनी असल थिइनन्। ती अधवैँसे आइमै अरूको प्रगति देखेर रिस गर्थिन्। ती अधवैँसे आइमेको डाँडे स्वभावको कारणले गर्दा मन पराउँदैन थियो। तिनलाई वृद्धा कसरी सम्पन्न भई भन्ने कुरा जान्ने कुरा उत्सुकता बढ्यो। उनलाई आफू पनि वृद्धा जस्तो धनी बन्ने इच्छा जाग्यो। उनी वृद्धाकोमा गएर सोधिन्, दिदी, तपाईँ कसरी यति धनी बन्नुभयो? तपाईँले त कुनै व्यापार पनि गर्नुभएको जस्तो लाग्दैन। फेरि तपाईँलाई कसैले दियो भनौँ भने कोही पनि छैन। कुरा के हो दिदी? वृद्धा सोझी थिइन्। उनले अधवैँसे आइमेलाई सबै कुरा भनिन्। सबै कुरा सुनिसकेपछि अधवैँसे आइमेलाई पनि त्यस्तै धनी बन्ने इच्छा जाग्यो। उनले विचार गरिन्, मैले पनि त्यस्तै घाइते सुगा भेट्न पाए हुन्थ्यो, म पनि वृद्धाले जस्तो उपचार गरिदिन्थे। अब म त्यस्तै सुगा खोज्न जान्छु। त्यति विचार गरिसकेपछि उनी कुनै घाइते सुगा भेटिन्छ कि भनेर विभिन्न ठाउँमा गइन्, तर उनले कतै त्यस्तो सुगा भेटाइनन्। सुगा नभेटेपछि उनको मनमा एउटा कुविचार उब्जियो। उनले सोचिन्, घाइते सुगा नभेटे पनि आफै एउटा सुगा घाइते किन नपारौँ। यस्तो कुविचार उनको मनमा आएपछि एउटा सुगा समातिन्। एउटा लट्ठीले सुगाको खुट्टा भाँचिदिन् अनि त्यस सुगालाई झाडीमा फालिदिइन्। सुगालाई घाइते बनाइसकेपछि ऊ त्यहाँबाट लागिन्। उनी घर गई अर्को लुगा लगाई झाडीमा आइन्। उनले त्यस सुगालाई घरमा लिएर गइन् अनि त्यसको खुट्टामा औषधि लगाइदिइन्। 3-4 दिनपछि सुगा ठिक भयो। आफूलाई ठिक भएपछि सुगा उडेर गयो। अनि भोलिपल्ट त्यस सुगाले चुच्चामा एउटा अनारको दाना लिएर आयो। अनि सुगाले त्यस आइमैको दैलोमा उक्त दाना छोडेर उड्यो। अनि आइमेले त्यस दानालाई हेरिन् अनि आइमेले त्यस दानालाई आँगनमा लगेर रोपिन्। भोलिपल्ट उसले लटरम्म अनार फलेको रुखमा देखिन्। उनले फल फुटाई उक्त फलबाट दुईवटा बिच्छी निस्कियो। त्यसपछि उनले अर्को त्यसै गरी झैँ अनार फुटाइन्। त्यस फलबाट पनि दुईवटा डरलाग्दो सर्प निस्के। अनि ती आइमेको डरको सीमा नै रहेन। उनले सबै फल टिप्दै फाल्दै गरिन्। हरेक फलबाट डरलाग्दा र विषालु जीवहरू निस्के। सबै जीवले तिनलाई घेरे, कतिले तिनलाई त टोके पनि। त्यो सबै घटना घटिसकेपछि ती अधवैँसे आइमेलाई अचम्म लाग्यो। उनले विचार गरिन्, ओहो, के भयो यो? वृद्धले चाहिँ फल फुटाउँदा हिरामोती पाउने, मलाई चाहिँ किन यस्तो विघ्न बाधा? पक्कै पनि अर्काको डाहा गरेको र सुगालाई घाइते बनाएको कुकर्मको फल हो यो। बिना सितिमै यस्तो कुकर्म गरे। ती अधवैँसे आइमे आफूले अर्काको डाहा गरेको र सुगालाई दुःख दिएको पश्चाताप भयो। त्यसैले कसैको कुभलो नसोचौँ, सबैको राम्रो सोच्ने गरौँ।